तपाईँहरूलाई सबैजनालाई ग्रहण गर्नु भनेको के हो पहिला अलिकति एक्सप्लेन गर्न चाहन्छु। कतिजना तयारी हुनुहुँदै होला, म पनि ग्रहण गर्छु भनिकन, अथवा कतिले भनिराख्नु भएको छ मैले पनि प्रभुलाई ग्रहण गरेको फलानु डेटमा भनिकन। तर ग्रहण गर्नु भन्ने कुरा चाहिँ कहिले ग्रहण गर्छ भन्दाखेरि चाहिँ जबसम्म हामी जिउँदो छौँ तबसम्म नै हामीले प्रभुलाई ग्रहण गरि नै रहेका हुन्छौँ। त्यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो, एउटा निरन्तर रहिरहने एउटा प्रक्रिया हो। अनि त्यो प्रक्रियालाई चाहिँ हामीले हाम्रो दिन प्रतिदिनको जीवनमा, हाम्रो व्यवहारिकतामा प्रकट गर्नुपर्ने हुन्छ। त एउटा दिन हुन्छ जब एक दिन कसैले अगाडि आएर सबैजनाको अगाडि प्रभुलाई ग्रहण गर्छ अनि हामी भन्छौँ त्यो दिन फलानुले प्रभुलाई ग्रहण गरेको। तर त्यो दिनदेखि उताको हामी प्राय चर्चा गर्दैनौँ। तर स्वर्गमा चाहिँ त्यहाँदेखि उताको हरेक दिनको पनि चर्चा भइ नै रहेको हुन्छ। यस कारणले गर्दाखेरि ग्रहण गर्नु भनेको चाहिँ एकपल्टको अनुभव होइन, तर त्यो चाहिँ निरन्तर रहिरहने अनुभव हो। सो म तपाईँलाई परमेश्वरको वचन लुकाको किताब 9 अध्यायको 26 पद एकैछिन सबैलाई पढाउन चाहन्छु। त्यसलाई यहाँ डिस्प्ले पनि गरिदिनुहोस्। लुका 9 को 26 पदमा प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ, तर जो म र मेरो वचनसँग शर्माउँछ, मानिसको पुत्र पनि आफ्नो महिमा र पिता र पवित्र दूतहरूको महिमामा आउँदा त्यससँग शर्माउने छन्। प्रभुलाई ग्रहण गर्नु भनेको चाहिँ एक दिनको कुरा होइन, तर प्रभुलाई ग्रहण गर्नु भनेको चाहिँ हरेक दिन नै प्रभुसँग नशर्माउनु, प्रभुसँग नशर्माउनु, प्रभुको अगाडि स्वीकार गर्नु। कतिजना मान्छेले विवाह गर्छ अनि उसले विवाह गर्दै गर्दाखेरि उसको पति या पत्नी एकदमै सुन्दर या सुन्दरी, किनभने प्राय त्यही उमेरमै, कलकलाउँदो उमेरमै मान्छेको विवाह हुन्छ, एकदमै सुन्दर सुन्दरी देखेको हुन्छ। तर समय बित्दै जान्छ, समय बित्दै जाँदाखेरि मान्छेको उमेर अनुसार हाम्रो थुप्रो परिवर्तनहरू हुँदै जान्छ। त त्यो परिवर्तनहरू हुँदै जाँदाखेरि चाहिँ कतिजना मान्छे चाहिँ डराउँछ, आफ्नो ऊ मेरो पति हो, ऊ मेरो पत्नी हो भनेर भन्नु लजाउँछ, किनभने ऊ एकदमै कुरूप देखिन्छ या उसले भनेको जस्तो सदाबहार रहँदैन। तर विवाह भनेको निरन्तरको कुरा हो अनि त्यो निरन्तरतालाई सधैँ दिनुपर्ने हुन्छ। उसको अगाडि अरू जस्तै, मेरो अगाडि जस्तै अरू सुन्दरी आयो भने पनि ऊ चाहिँ मेरो पत्नी होइन, म मेरो पत्नीसँग शर्माउनु हुँदैन। त्यो चाहिँ विवाहभित्रको एउटा करार हो, मैले उसलाई माया गरिरहनुपर्छ, किनभने त्यही करारमा नै हाम्रो विवाह बाँधिएको हो। त्यस्तै प्रकारले प्रभुलाई ग्रहण गर्नु भनेको पनि त्यही एउटा प्रक्रिया हो। जीवनको उतार चढाउ, हामी जीवन प्रभुसँग हिँड्दै गर्दाखेरि यस्तो ठाउँहरूमा पनि पुग्छौँ जीवनमा जहाँ हामीले सोचेको जस्तो, अरे मैले त्यस्तो सोचेको थिएँ, मैले त्यस्तो सोचेको थिएँ, भएन त, है मैले त्यस्तो सम्झेको थिएँ, भएन त। विवाहभित्र पनि कोही कोही बेला त्यस्तै हुन्छ नि है। तर त्यो भएन भन्दैमा हामी त्यसलाई तोडेर, त्यसलाई छोडेर हामी जान्दैनौँ, तर हामी त्यसलाई सुन्दर बनाउँछौँ। तर प्रभुसँगको यात्रामा पनि प्रभुले हामीलाई लानुहुन्छ अनि प्रभुले चाहिँ हाम्रो जीवनलाई सुन्दर बनाउन चाहनुहुन्छ। हामीले भनेको जस्तै नभएको चाहिँ किन भन्दाखेरि हाम्रो विचार परमेश्वरसँग नमिलेर मात्रै हो। तर यदि हामी त्यसको बिचमा शान्त रहनु सिक्यौँ भने हामी त्यहाँभित्र पनि प्रभुको महिमालाई देख्छौँ। त प्रभुको वचनलाई स्वीकार गर्नु भन्ने कुरा चाहिँ दिन प्रतिदिनको कुरा हो। आज प्रवीणले प्रभुलाई ग्रहण गर्दैछ, यो एउटा ठुलो कुरा हो, यो साह्रै शक्तिशाली कुरा हो। तर योभन्दा पनि शक्तिशाली कुरा भाइ प्रवीण त्यति बेला देखा पर्न थाल्छ जब भोलिदेखिको जीवनमा भाइले प्रभुलाई हरेक कुरामा ग्रहण गर्नुपर्ने हुन्छ। हरेक कुरामा, जीवनको शैलीमा, बसाइमा, उठाइमा, लुवाइ खुवाइमा, हेराइमा, सोचाइमा। त्यति बेला अहिले त हामी सबैजनाको अगाडि ग्रहण गर्छौँ, किनभने यो त प्रभुले नै भन्नुभएको छ मानिसको अगाडि स्वीकार गर्नु भन्ने कुरा। तर त्यो चाहिँ एउटा कतिपल्ट हामी एउटा पारम्परिक या एउटा के भन्नु त्यसलाई एउटा ट्रेडिसन सम्झिरहेको हुन्छ, ओ यो फलानु दिन मैले प्रभुलाई ग्रहण गरेको भनिकन। तर तपाईँ र मैले प्रभुलाई ग्रहण गर्ने कुरा चाहिँ हरेक दिन, हरेक पल, जीवनको अप्ठ्यारो सिचुएसनमा, हामीलाई गाह्रो भइरहेको बेलामा, हामीलाई खेदिरहेको बेलामा, हामी कमजोर भइरहेको बेलामा, हामीले बुझ्नै नसकिरहेको बेलामा पनि हामीले प्रभुलाई ग्रहण गर्ने काम भइ नै रहेको हुनपर्छ। अनि त्यो चाहिँ जीवनको पक्का गवाही हो, जीवनको पक्का गवाही हो। अन्त त प्रभुले भन्नुभयो, म तिमीलाई भन्दछु, जुन मान्छे चाहिँ मेरो वचनसँग अनि मसँग शर्माउँछ। कतिपल्ट हामी प्रभुको वचनलाई, प्रभुलाई ग्रहण गरेपछि प्रभुको वचन मान्नु हामीलाई लाज लाज लाग्छ। अघि हामी संसारमा हुँदाखेरि संसारको जस्तै कुरा गरिरहेको, अब किन नगरेको भन्दाखेरि मलाई प्रभुको वचनले दिँदैन भन्नु अप्ठ्यारो मान्छ। त्यति बेला अप्ठ्यारो मान्नु हुँदैन। त्यति बेला चाहिँ सम्झिनुपर्छ, म चाहिँ प्रभुको वचनसँग शर्माउनु हुँदैन। जस्तै परिस्थिति आउँदाखेरि पनि म प्रभुको वचनसँग शर्माउनु हुँदैन, म प्रभुसँग शर्माउनु हुँदैन। यही समय नै हो कि मैले मेरो प्रभुलाई मेरो प्रभु, म मेरो प्रभुको छोरा हो भन्ने प्रमाण गर्ने समय चाहिँ त्यही नै हो। शैतानले नि त्यति बेला लाज लिएर आउँछ, नभन प्रवीण, त्यो यो ठाउँमा चाहिँ तँ प्रभुलाई विश्वास गर्ने नभन, किनभने तँलाई एक्लै बनाइदिन्छ, तैँले साथी पाउँदैनस्, तँलाई नराम्रो भन्छ, तँलाई हाँस्छ। त्यो भनाइलाई नि जरामै जित्यो भने नि सधैँको लागि जित्छ। तपाईँले जरामै नो भनिदियो कतिवटा कुरालाई भने सधैँको लागि नो हुन्छ। तर त्यति बेला तपाईँ अन्कनाउनु भयो, अलिकति अप्ठ्यारो मान्नुभयो भने त्यो ठाउँ चाहिँ शैतानले तपाईँलाई सधैँ नै दबाइरहने ठाउँ हुन्छ। म तपाईँहरूलाई एन्करेज गर्छु, चर्च, प्रभुको वचनलाई नि तपाईँले जब जिउनुहुन्छ नि, पहिलो दिनमा नै, पहिलो मौकामा नै, छोराछोरीहरू पहिलो दिनमा नै, पहिलो मौकामै, पहिला चान्समै नो भन्नुपर्ने कुरालाई नो भनिदियो। म सधैँ त्यही सिकाउँछु मेरो नानीहरूलाई, म सक्दिनँ होइन, म चाहन्दिनँ भन्नुपर्छ हामीले। म यो गर्न सक्दिनँ, मेरो आमाले मार्छ, मेरो बाउले मार्छ, मेरो चर्चले मार्छ होइन, तर हामीले यसरी भन्नुपर्छ, म यो गर्न चाहन्दिनँ किनभने मेरो प्रभुलाई मन पर्दैन। खुब आएछ प्रभुको पास्टर बाउ, पास्टरनी आमा, त्यसै त भन्छ, खुब आएछ धर्मी, एक दुई दिन भन्छ, त्यहाँदेखि चाहिँ के भन्छ, छोडिदिए यसलाई, यो पग्ला हो, यसलाई यो ठाउँमा सक्दैन हामी, हरेस खाएको। तपाईँले जित्नुभयो, तपाईँले जित्नुभयो। स्वर्गमा नि त्यो दिन पनि पुरा रमाहट हुन्छ। आज जसरी भाइले प्रभुलाई ग्रहण गर्दै गर्दाखेरि स्वर्गमा ठुलो रमाहट छ नि, तपाईँले त्यो एउटा परिस्थितिलाई नो भन्दाखेरि नि त्यति बेला पनि स्वर्गमा आजको जत्तिकै रमाहट हुन्छ। सो यो चाहिँ हामीले एभ्री डे गर्ने कुरा हो, दिन प्रतिदिनको कुरा हो। सो जब हामी यो दिन प्रतिदिन हामी नोलाई नो भन्छौँ, प्रभुले नो भन्नुभएको कुरालाई, प्रभुले यस भन्नुभएको चाहिँ हामी पुरा हृदयले यस भन्छौँ, चाहे जुन चाहिँ सुकै मूल्य किन चुकाउनु नपरोस्। त्यति बेला पनि स्वर्गमा रमाहट हुन्छ, यस माने यो मान्छेले, यसले जित्यो, यसले यो पडाउलाई पार गर्यो। अनि यो सबै कुराको एक दिन हामी फर्केर हेर्छौँ अनन्ततामा। त्यो दिन मैले साह्रै शक्तिशाली निर्णय लिएछु, साह्रै शक्तिशाली निर्णय लिएछु। कतिजना मान्छेले नि नजानिकन लगानी गरेको हुन्छ, नजानिकन कुनै कहाँ एउटा जमिनको टुक्रा किनी पठाएको हुन्छ है, त्यो किन किने होला मैले भनेर थाहा पनि पाएको हुँदैन। एक दिन के हुन्छ, त्यही जमिनको छेउमा ठुलो फ्याक्ट्री खोलिन्छ, अनि त्यो जमिनको दाम चाहिँ करोडौँ रुपियाँ हुन्छ। अघि 10-15 हजारमा पनि नबिक्ने चाहिँ अचानक करोडौँ हुन्छ। त्यो दिन पो त्यो मान्छे छक्कै पर्छ है, मैले त कस्तो सही लगानी गरेछु भनिकन। संसारमा त त्यस्तो हुन्छ भने अनन्तताको निर्णयहरू त झन् कति साह्रो शक्तिशाली छ। सो आज प्रवीण भाइले प्रभुलाई ग्रहण गर्दै गर्दाखेरि त्यो अनन्तताको निर्णयभित्र भाइ पस्दैछ। अनि भाइले ग्रहण गर्दै गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ यो सम्झना हो कि मैले प्रभुलाई दिन प्रतिदिन जीवनको हरेक कुरामा नै मैले प्रभुलाई प्रभुको वचनसँग शर्माउनु हुँदैन। म तपाईँहरूलाई सिकाउँछु, नानीहरूलाई पनि भन्न चाहन्छु, आमा बाउलाई, जवानहरूलाई भन्न चाहन्छु, तपाईँले नि यो किन नगरेको भन्दाखेरि नि एउटा सिम्पल एन्सर दिनुहोस्, प्रभुको वचनले नगर भनेको छ, अनि म यो गर्न चाहन्दिनँ, म गर्न सक्दिनँ होइन, म गर्न चाहदिनँ, म सक्दिनँ भन्यो भने शैतानले के भन्छ, साँच्चै तेरोमा आँट नै छैन रहेछ, म भए त गरेर देखाइदिन्छु। तर तपाईँले चाहन्दिनँ भन्यो भने चाहिँ नि तपाईँले आँटको सही प्रदर्शनी गर्दै गर्नुभएको हुन्छ। किन? तपाईँकोमा आँट पनि छ, तपाईँकोमा साहस पनि छ, तर तपाईँ गर्दैन संसारको कुरा। सो आज तपाईँले प्रभुलाई ग्रहण गर्दै गर्दाखेरि त्यसरी प्रभुलाई ग्रहण गर्नुभएको छ, यो निर्णयको साथमा गर्नुभएको छ, यो कुरामाथि तपाईँको जग बसालेको छ भने यो घर कहिल्यै लड्दैन प्रवीण भाइ, कहिल्यै लड्दैन। सबै धरोहरहरू लड्छ, यो घर कहिल्यै लड्दैन। जस्तै हुरी बतास आँधी बेरी जेसुकै होस् लड्दैन। कच्चा घरहरू चाहिँ हुरी बतास आयो भने लडेर ढल्छ, पक्का घरहरू चाहिँ हुरी बतास आयो भने धोइराखेर जान्छ, सफा बनाइदिइराख्छ। कहाँ कहाँ मैला लागेको थियो, कहाँ कहाँ लेउ लागेको थियो, कहाँ कहाँ के के थियो, झारहरू थियो, सबै हुरी बतासले उक्काइदिन्छ। आज तपाईँको घरलाई तपाईँले पक्का ठाउँमा बनाउँदै हुनुहुन्छ। सो।